पूर्व अर्थमन्त्रीहरूले आगामी आर्थिक वर्ष २०८२/८३ को बजेटले गुणात्मक रूपमा अर्थतन्त्रको सुधार गर्ने खालको हुनुपर्ने बताएका छन्। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा पूर्व अर्थमन्त्री वर्षमान पुनले भने 90को दशकमा उदार अर्थतन्त्रले भएका विकास र प्रगतिलाई आत्मसात गर्नुपर्छ। देखिएका विकृतिलाई आगामी बजेटमा सुधार गर्नुपर्ने अहिलेको आवश्यकता हो। विगतमा अभ्यास गरिएका उदार अर्थनीति र बजार अर्थतन्त्रकै वरपरबाट अहिलेका आवश्यकताहरू पूरा गर्न नसक्ने निष्कर्षका साथ तीन खम्बे अर्थनीति अपनाइएकाले अहिलेको समयमा अन्तर्निर्भर अर्थतन्त्रमा जानुपर्छ। उनले भने कृषि, जलस्रोत, पर्यटन, उद्योग र IT क्षेत्रलाई प्राथमिकता दिएर अघि बढ्न सरकारलाई सुझाव दिन चाहन्छु।
मन्त्रीजीको अगाडिको मूल जिम्मेवारी भनेको आगामी आर्थिक वर्षमा त्यो अलि गुणात्मक रूपले अर्थतन्त्रको क्षेत्रमा सुधार गर्नुपर्नेछ। त्यसमा एउटा कुरा चाहिँ हामी 90को दशकको उदार अर्थतन्त्रले जे विकास भयो, जे प्रगति भयो, यसलाई हामी राम्रा कुराहरूको लाई आत्मसात गर्नुपर्छ र त्यसका केही सीमाहरू देखिरहेछ, धेरै नै सीमाहरू देखिए जसका विकृतिहरूको रूपमा देखिरहेछ त्यो सीमा, त्यो कुरोलाई हामी करेक्सन गर्ने हामीसँग प्रतिबद्धता जरुरी छ अबको बजेटमा। त्यसो गर्दा चाहिँ त्यही निरन्तर त्यही विगतमा अभ्यास गरेको मूल रूपमा उदार अर्थनीति अथवा बजार अर्थतन्त्रकै वरिपरिबाट मात्रै हामी अहिलेका आवश्यकता पुरा गर्न सक्छौँ भन्दा सक्दैनौँ भनेरै हामी संविधानमा अलि फरक ढङ्गले हाम्रो नेपालको विशेषता अनुसार दुई छिमेकको ठुल्ठुला अर्थतन्त्र छ, भौगोलिक हाम्रा चाहिँ भूराजनीतिक अवस्था छ, यो बिचमा हामीले सानो अर्थतन्त्रलाई कसरी लान सक्छौँ त भन्दा तीन खम्बे अर्थनीति अपनाऊ भन्यौँ। त्यो तीन खम्बे अर्थनीति कसरी व्यक्त हुन्छ त?
त्यस्तै बैठकमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी बजेट जनताको भरोसा जित्ने किसिमको हुनुपर्नेमा जोड दिएका छन्। उनले निजी क्षेत्रलाई गतिशील बनाउनका लागि अध्यादेश मार्फत केही कानूनहरूको संशोधन गरेको भन्दै त्यसले मात्रै पर्याप्त नहुने जिकिर समेत गरे। निजी क्षेत्रको आत्मबल बढाउने गरी बजेट ल्याउन उनले सरकारलाई सुझाव दिएका छन्। अर्थमन्त्री कार्कीले भने अर्थतन्त्रमा विश्वास पुनर्स्थापित गर्न नसके जतिसुकै राम्रो बजेट ल्याए पनि कार्यान्वयन योग्य हुँदैन, तसर्थ सन्तुलित, उत्पादनमुखी, रोजगारी अभिवृद्धि गर्ने खालको बजेट आउनुपर्छ।